मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता नयाँ कामको प्रस्ताव आउने भने सहयोगीहरू प्रशस्तै भेटिने समय रहेको छ। बोलीको प्रभावले विशेष अवसर दिलाउनेछ। सम्पादित काममा धन लाभ हुनुका साथै आम्दानीका स्रोत बढ्ने साथै दिगो फाइदा हुने खालका काम सम्पादन होलान्। भौतिक साधन जुटाएर कार्य गर्न सकिने समय रहेको छ। पेसा व्यवसायमा पछिसम्म लाभ हुने काम गर्ने समय रहेको छ भने हिम्मत गर्दा भविष्यका चुनौतीहरू पन्छाउन सफल भइएला। साताको अन्त्यतिर केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। आफन्तको सहयोग प्राप्त हुनाले धेरै काम बन्नेछन्, तर विश्वास पात्रबाट धोका हुन सक्ने भएका कारणले गर्दा आउँदै भने सजग रहनुहोला। यो साताको प्रारम्भिक समयमा अनुकूल रहने देखिन्छ। मेष राशिका लागि भने व्यापार व्यवसायमा लाभ मिल्ने छ। सन्तान पक्षबाट शुभ सूचना प्राप्ति होला। साताको मध्य समयमा धन खर्च हुने योग रहेको छ। वाहन चलाउँदाखेरि सावधानी रहनुहोला। साताको अन्तिममा उच्च अधिकारीहरू तपाईँको कामबाट सन्तुष्ट रहनेछन्। साझेदारी व्यापारमा नयाँ लगानीहरू थप्ने समय रहेको छ। जो विद्यार्थी चिकित्सा क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि समय अत्यन्त अनुकूल रहेको छ। यो साताका लागि मेष राशि हुने जातकहरूको लागि शुभ रङ रातो र पहेँलो रहेको छ भने शुभ अङ्क 1 र 5 अङ्क रहेको छ।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि यो साता रमाइलो भेटघाट हुनुका साथै बोली र व्यवहारले धेरैलाई प्रभावित पार्न सकिने समय रहेको छ। कामको प्रभावले विशेष अवसर समेत दिलाउन सक्ला। अध्ययनमा प्रगति हुने र लेखन कलामा पनि निखारता आउने समय रहेको छ। आम्दानीका स्रोतहरू बढ्नुका साथै दिगो फाइदा हुने काम सम्पादन गर्दै अगाडि बढ्न सकिएला। विभिन्न भौतिक साधन जुटाएर कार्य गर्न सकिएला। सहयोगीहरूले साथ दिने हुँदा नयाँ कार्यतर्फ समेत मन आकर्षित हुन सक्ला। बुद्धिको उपयोगले सफलता प्राप्तिको समय रहेको छ। सप्ताहको अन्त्यमा पारिवारिक माहौल अनुकूल नहुनाले काम समेत बाधा पर्न सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याएर गर्दा मात्र कार्य सम्पादन गर्न सकिने समय रहेको छ। यो साताको प्रारम्भमा वृष राशि हुने जातकहरूको व्यापार व्यवसायमा हानि हुने योग रहेको देखिन्छ। सहकारी वा वित्तीय क्षेत्रमा लोन पास हुनलाई समस्या आउन सक्छ। साताको मध्य समयमा हजुरहरूलाई शुभ रहनेछ भने आर्थिक कारोबार पनि राम्रै चल्ने देखिन्छ। विद्यार्थीहरूलाई सफलताको योग रहेको छ। दाम्पत्य जीवन सुखमय रहनु र साताको अन्त्यमा स्वास्थ्यले साथ नदेला भन्न प्रेम सम्बन्धमा शङ्का उत्पन्न हुन सक्छ। वैदेशिक रोजगारमा सफलता प्राप्तिको योग रहेको छ यो साता भने यो साताका लागि शुभ रङ गुलाबी र सेतो हो भने शुभ अङ्क 2 र 7 रहेको छ। वृष राशि हुने जातकहरूका लागि यो साता।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि यो साता नयाँ काम थाल्न धेरै कम रकम जो गर्नुपर्ने स्थिति रहन सक्ला। अभिभावकलाई मनाउन केही समय अथवा धन खर्च गर्नुपर्ला। मित्रहरूको सहयोगले हौसला प्रदान प्राप्त हुनेछ भने नयाँ काममा सम्झौता हुन सक्छ। बुद्धिको उपयोगले विद्या र धनार्जन हुन सक्ने समय रहेको छ। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्ति गर्ने साहस जुट्ने समय रहेको छ। बिहिबार र शुक्रबार भने गलत निर्णयले वाद विवाद निम्त्याउन सक्छ। सजग रहनुहोला। नयाँ अवसर प्राप्ति भए पनि आलोचकहरूबाट सहजक रहनुपर्ने देखिन्छ। सप्ताहको अन्त्यमा अर्थ उपार्जनका विभिन्न स्रोत प्राप्तिको सम्भावनाको साता रहेको छ। मेहनतले काम बनाउन सकिने स्थिति रहन सक्छ। मिथुन राशिका लागि पनि भौतिक साधनहरू जुटाएर अगाडि बढ्न सकिएला, काममा अगाडि बढ्न सकिएला। विशेषतः मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा ऊर्जावान समय रहनेछ। कार्यक्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ भने सहयोगीबाट पनि शुभ सूचना मिल्ने समय रहेको छ। साताको मध्यमा माताको स्वास्थ्यलाई लिएर ध्यान दिनुपर्ने स्थिति रहन सक्छ। पारिवारिक समस्याले गर्दा मन अशान्त समेत रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। साताको अन्त्यमा सन्तानको पठन पाठनलाई लिएर चिन्ता रहन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सुमधुरता आउने देखिन्छ। साथै मिथुन राशि हुने जातकहरूले कुनै कार्य गर्नु पूर्व शुभ हुनका लागि भैरवजीको आराधना गरेर कार्यको शुभारम्भ गर्नुहोला। यो साताका लागि शुभ रङ निलो र शुभ अङ्क 4 र 2 रहेको छ। त्यसैगरी कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि भैरवजीको आराधना गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। मिथुन राशि हुने जातकहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा विशेष अवसर जुट्नुका साथै पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिएला। आम्दानीका स्रोतहरू बढोन्नति हुनेछन् भने साताको सोमबारपछि सापटमा धन बाहिरिन सक्छ। शोक पूरा गर्नका लागि पनि खर्च वृद्धि भएर जान सक्ला, तापनि पछिका लागि लगानी गर्ने समय रहेको छ। आफन्तबाट टाढिनु परे पनि भविष्यको मार्गचित्र कोर्ने उपयुक्त समय रहेको छ। प्रयत्न गर्दा लामो यात्रा गर्ने अवसर समेत जुर्न सक्ला। यो साता स्वास्थ्यमा भने मौसमी गडबडीले सताउन सक्छ। काममा आलोचना तथा अवसरवादीहरूबाट अलि सावधानी रहनुहोला। काम पूर्ण नभएसम्म सप्ताहन्तमा आंशिक लाभ उठाउन सकिने समय रहेको छ भने कर्कट राशिका लागि साताको सुरुवात उत्तम रहनेछ। सञ्चित धनमा वृद्धिको साथै नयाँ कार्य हात लागि पर्ला। कार्यक्षेत्रमा शत्रुहरू परास्त हुनेछन्। साताको मध्यमा व्यापार व्यवसायबाट लाभ उठाउन सकिएला। विद्यार्थीहरूलाई अध्ययनमा शिक्षकको सहयोग प्राप्ति हुनेछ। साताको अन्त्यमा अनावश्यक धन खर्च हुने योग बनिरहेको छ भने आर्थिक कारोबारमा कुनै व्यक्तिको सल्लाह लिएर मात्रै कार्यमा अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता भने वृद्धि हुन सक्छ। साथै यो साताका लागि शुभ अङ्क 4 र 1 रहेको छ भने शुभ रङ सेतो र रातो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व देवी लक्ष्मीको उपासना गरेर कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। कर्कट राशि हुने जातकहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा काम बन्नुका साथै प्रतीक्षित नतिजाले उत्साह समेत जगाउन सक्छ। आफ्नाले सहयोग नगरे पनि आँटेको काम बन्नेछ र मेहनत गर्दा सामान्य आम्दानी समेत हुनेछ। यो साताको सोमबारपछि उठ्नुपर्ने रकम अड्किन सक्छ। आशा देखाउनेहरूले भर पर्दाखेरि काममा धोका हुन सक्ने भएकाले बेलैमा आफ्ना योजनाहरूलाई गोप्यताले अगाडि बढाउनुहोला। समयमा अलमल गर्नाले अवसरहरू हातबाट फुत्कन सक्छन्। रकम बाहिरिनाले अभावको स्थिति समेत देखा पर्न सक्ला। तथापि विदेश ताक्नेहरूका लागि यात्राको प्रक्रिया भने अघि बढाउन सकिने साता रहेको छ। खर्चको मात्रा वृद्धि हुनेछ भने एउटै कामलाई दोहोरो प्रयत्न गर्दा मात्र उपलब्धि प्राप्ति होला। सप्ताहको अन्त्यमा पारिवारिक भेटघाटमा मन रमाउन सक्ने समय रहेको छ भने सिंह राशिको लागि यो साता विशेषतः उत्साहवर्धक साताकै रूपमा रहने देखिन्छ। कार्यक्षेत्रमा हजुरहरूको इच्छाको पूर्ति हुने देखिन्छ। नयाँ नोकरीको खोजीमा लाग्ने व्यक्तिहरूका लागि सफलता प्राप्ति होला। अविवाहितहरूका लागि विवाहको कुरा र प्रसङ्ग चल्न सक्छ। प्रेम सम्बन्ध सुमधुर रहन सक्छ। साताको अन्तमा जीवन साथीको स्वास्थ्यलाई लिएर भने केही चिन्ता वृद्धि हुन सक्ला। साझेदारी व्यापारमा समेत धोका मिल्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। विद्यार्थीवर्गलाई पठन पाठनको लागि उत्तम समय रहेको छ। प्रतिस्पर्धाका लागि उत्तम समय रहेको छ भने यो साताका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेछ। त्यस्तै शुभ अङ्क 2 र 3 रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि गणेश भगवानको स्मृति गरेर कार्य आरम्भ गर्दा शुभ हुने देखिन्छ। सिंह राशि हुने जातकहरूका लागि यो साता।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि यो साता अवरोधका बावजुद प्रतिष्ठित काम गरेर समाजमा स्थापित बन्न सकिने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्ने मौका समेत मिल्ला। यो साता नयाँ काम र नोकरी प्राप्ति हुन सक्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने र तारिफयोग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिएला। बीचमा केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा अवसर प्राप्त हुन सक्छ। मेहनतले नामधाम र इमान समेत दिलाउन सक्छ। यो साताका लागि मित्रता र प्रेमको बन्धन समेत कसिनेछ। आम्दानी बढ्नेछ भने परिश्रम अनुसारकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। सप्ताहन्तमा केही फजुल खर्च भने वृद्धि हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनलाई ध्यान दिनुहोला। र कन्या राशिका लागि यो साताको प्रारम्भमा स्वास्थ्यलाई लिएर केही चिन्ता वृद्धि हुन सक्छ। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। वैदेशिक रोजगारको काममा एक पटक कागजात जाँच गरेर मात्रै अगाडि बढ्नुहोला। फेरि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने चुनौती आउन सक्छ। साताको मध्यमा आर्थिक कारोबारमा नयाँ स्रोतहरू खुल्नेछन्। आफन्तहरूसँगको भेटघाट रमाइलो रहनेछ। साताको अन्त्यमा कार्यक्षेत्रमा समेत नयाँ कार्य हात लागि हुन सक्छ। अध्ययन अध्यापनका लागि समय समेत अनुकूल रहन सक्छ। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ रङ हरियो, शुभ दिशा पश्चिम र शुभ अङ्क 4 र 7 रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि बगलामुखी देवीको आराधना गरेर कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। कन्या राशि हुने जातकहरूका लागि यो साता।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा स्वास्थ्य चिन्ताले सताउन सक्छ। काममा अरूको मुख ताक्नाले पछि पर्न सकिने स्थिति रहन्छ भने चुनौती देखिए पनि बिस्तारै परिस्थिति अनुकूल बनाउन सकिएला। सोमबार पछाडिको स्थिति भने सुधारमा आउनेछ। यो साताको नयाँ कामतर्फ अग्रसर भइएला। आध्यात्मिक ज्ञानले प्रेरणा जगाउन सक्छ भने प्रेरणाले मानसिक सुख पनि समेत प्राप्ति होला। सानो प्रयत्नले उपलब्धि हात लागि हुनेछ। राष्ट्रियता एवं धर्म संस्कृतिको जगेर्नामा रुचि जाग्न सक्ला। लगनशीलले दाम, इमान र प्रतिष्ठा समेत प्राप्तिको योग रहेको छ। आफ्नाले आलोचना गरे पनि सामाजिक काममा लोकप्रियता प्राप्ति हुनेछ भने सप्ताहन्तमा मनज्ञ धन प्राप्ति गर्ने नयाँ अवसरहरू प्राप्ति हुन सक्छन्। तुला राशिका लागि यो साता सामान्य रूपमै चल्ने देखिन्छ। मित्रहरूको सहयोग मिल्नुका साथै नोकरीमा समेत पदोन्नति हुने र नयाँ नोकरी प्राप्तिको सम्भावनाको साता रहेको छ। साताको मध्यमा बच्चाहरूलाई चिसोबाट जोगाउनुहोला। बालबच्चाहरूमा केही चिसोजन्य रोग लाग्न सक्छ। आफ्नो खानपानमा समेत ध्यान दिनुपर्ने देखिन्छ। साताको अन्त्यमा कारोबार वा नयाँ व्यवसायको लागि समय अनुकूल रहनेछ। जीवनसाथीबाट उपहार मिल्ने योग छ भने प्रेमसँग सम्बन्धित समस्याहरू सुल्झाउन सकिन्छ। यो साताका लागि शुभ अङ्क 8 र 9 अङ्क, शुभ रङ गुलाबी र सेतो रहेको छ। तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा प्रियजनसँग भेटघाट हुने रमाइलो अवसर मिल्ला। रमाइलो यात्रा गर्ने अवसर समेत जुट्न सक्छ। धेरै मेहनत परे पनि चिताएको काम बन्नेछ। यो साताको सोमबारपछि अस्वस्थताको योग देखिएकाले खानपानमा सजग रहनुहोला। अर्थ अभावले यसअघि थालेका काम स्थगित गर्नुपर्ने रहन सक्छ। केही अप्ठ्यारा कामहरूको बोझ थपिन सक्छ। आफ्ना कमजोरीबाट अरूले लाभ उठाउन सक्लान्, तथापि पछिका लागि अवसर भन्ने खोज्ने समय रहेको छ। साताको अन्त्यतिर स्थितिमा सुधार आउनेछ। टाढिएका साथीभाइ समेत नजिकिनेछन् भने शुभचिन्तकहरूको साथ दिनेछन् र मेहनतले लक्ष्य समेत प्राप्ति गर्न सकिने साता रहेको छ। वृश्चिक राशिका लागि प्रारम्भिक अवस्था सातामा अग्रिम कार्यहरूबाट शुभ सूचना मिल्ने समय रहेको छ। छरछिमेकी तथा मित्रहरूसँग रमाइलो समय व्यतीत होला। साताभरि नै साताको मध्यमा सरकारी नोकरीमा पद प्रतिष्ठा वृद्धि हुने योग रहेको देखिन्छ भने साताको अन्त्यमा विद्यार्थीवर्गका लागि अध्ययनमा धेरै समय नदिए पनि बौद्धिक स्तरको वृद्धि हुने र पारिवारिक भ्रमण तथा धन खर्चको समेत योग रहने भएकाले आर्थिक व्यवस्थापनलाई सुदृढता ल्याउनुहोला। यो साताका लागि शुभ अङ्क 1 र 5 अङ्क, शुभ रङ रातो र पहेँलो देखिन्छ। वृश्चिक राशि हुने जातकहरूका लागि यो साता।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा शत्रु बाधा हुनाले काम रोकिन सक्छ। प्रतिस्पर्धीले दुःख दिनेछन् भने काममा सङ्घर्ष गर्नुपर्ला। सोमबारदेखि बुधबारसम्म लाभ उठाउन सकिएला। साथीभाइले साथ दिनुका साथै रोकिएका काम समेत सम्पादन हुँदै जानेछन्। मेहनतले राम्रो अवसर हात लागि हुने अवसर प्राप्ति होला। पहिलेको उपलब्धिले जीवनशैलीमा परिवर्तन आउनेछ। दिगो फाइदा हुने काम हात लागि हुनेछ भने बिहिबारदेखि केही दौडधुप गर्नुपर्ने आवश्यकता पर्न सक्छ। सप्ताहन्तमा अवस्था झुट्टा आरोप र चुनौती आइलाग्न सक्छन्। शुभचिन्तकहरूको साथ जुट्नाले प्रयत्न गर्दाखेरि आंशिक लाभ भने प्राप्त गर्न सकिने स्थिति रहन्छ। धनुराशि हुने व्यक्तिहरूको यो साताको प्रारम्भमा आफ्नो सहयोगीसँग मेलमिलाप गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायमा नयाँ लगानी थप्ने समय समेत रहन सक्ला। पिताको स्वास्थ्यमा विशेष ख्याल राख्दा राम्रो हुने देखिन्छ। साताको प्रारम्भमा विद्यार्थीहरूलाई पठन पाठनका लागि समय उत्तम रहेको छ भने साताको अन्तिममा सेयर मार्केटबाट ठूलो लाभ मिल्ने सम्भावनाको स्थिति रहन्छ। बौद्धिक प्रतिस्पर्धामा समेत विजय हासिल गर्न सकिएला। राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी प्राप्तिको योग रहेको छ। यो साताका लागि धनु राशिको शुभ अङ्क 1 र 9 अङ्क, शुभ रङ खैरो र निलो। साथै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि देवीको आराधना गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। धनु राशि हुने जातकहरूका लागि यो साता।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि यो साता घरायसी माहौल बिग्रनाले अध्ययनमा बाधा हुन सक्ने स्थिति रहन्छ। सेवामूलक काममा आंशिक लाभ मात्र प्राप्ति होला। बुद्धि विवेकले काम लिँदा समस्या टार्न भने सकिने स्थिति रहन्छ। साताको सोमबारदेखि स्थितिमा सुधार आउनाले काम बन्न सक्ला। मेहनत गर्दा अरूलाई पछि पार्न सफल भइनेछ भने फाइदाको स्रोत पहिल्याउन सकिने स्थिति रहन्छ। प्रतिस्पर्धामा उत्रनु परे पनि लगनशीलताले स्थिति अनुकूल बन्नेछ। मन मिल्ने साथी नजिकिने छन् भने प्रेमको बन्धन कसिने समय रहेको मेहनतले चिताएको काम बन्नेछ। साताको अन्त्यमा स्वास्थ्य कमजोर रहन सक्ला, सजग रहनुहोला। स्वास्थ्य समस्या दर्शाउँदा पनि शुभचिन्तकहरूले यो साता साथ दिने समय रहेको छ। विशेषतः मकर राशिको लागि यो साता स्वास्थ्यलाई लिएर बढी चिन्ता हुन सक्छ। आफन्तसँग टाढा हुने सम्भावनाको साता पनि रहेको छ। साताको मध्यमा यात्राको सम्भावनाको कार्य देखिन्छ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ भने नयाँ वाहन किन्ने सम्भावना देखिन्छ। रोकिएका कार्यहरू प्रारम्भ गर्न सकिएला। कार्यक्षेत्रमा समयभन्दा पूर्व काम सम्पादन हुनेछ। यो साताका लागि मकर राशिको शुभ रङ सुन्तले र बैजनी रङ रहेको छ भने शुभ अङ्क 2 र 7 अङ्क रहेको छ। मकर राशि हुने जातकहरूका लागि यो साता।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि यो साता विशेष गरी परिस्थिति अनुकूल देखिए पनि मेहनत गर्दा लाभ उठाउन सकिएला। अभिभावकको साथ सहयोग जुट्नाले काम बन्नेछ। मङ्गलबारदेखि यात्राको प्रक्रिया अगाडि बढाउन सकिएला। धन खर्च हुन सक्छ। व्यापार र उद्योगमा केही मन्दी आउने देखिन्छ भने प्रतिस्पर्धामा उत्रनु पर्दाखेरि केही साथीभाइ टाढिन सक्छन्, तापनि अध्ययनमा प्रगति हुने समय रहेको छ। सहपाठीलाई पछि पार्न सफल भइने योग रहेको छ भने रोग र शत्रुमाथि विजय प्राप्ति हुने समय रहेको छ। साता सप्ताहन्तमा स्थिति अनुकूल बन्नेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिने साता रहेको छ। मेहनत गर्दा पेसा व्यवसायबाट पनि मनज्ञ फाइदा हुन सक्छ। यो साताको प्रारम्भमा साझेदारी व्यापारबाट भने लाभ हुने सम्भावना छ। दाम्पत्य जीवन सुखमय रहनेछ भने साताको मध्यमा स्वास्थ्यमा भने केही समस्या देखा पर्न सक्छ। व्यापारमा अत्यन्त संयमता अपनाउनुहोला। वैदेशिक रोजगारमा सफलता पाइनेछ भने साताको अन्तिममा धर्म कर्ममा रुचि मन जान सक्ने र माङ्गलिक कार्यको योग रहेको देखिन्छ। प्रेम पक्षलाई विवाह पक्षमा टुङ्ग्याउन सकिने साता रहेको छ। यो साताका लागि कुम्भ राशिको शुभ रङ खैरो र केसरी रहेको छ भने शुभ अङ्क 7 र 3 अङ्क रहेको छ। कुम्भ राशि हुने जातकहरूका लागि यो साता।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि यो साता व्यावसायिक काम सम्पादन हुने साता रहेको छ। प्रतिस्पर्धामा उत्रिए पनि प्रतिष्ठा कमाउन सकिएला। प्रतिद्वन्दीहरूले सम्झौताको ढोका खोल्नेछन्। मङ्गलबार र बुधबार भने केही व्यवधान खेप्नु पर्ला। काम बिग्रने डरले सताउन सक्छ। आफ्नाले धोका दिन सक्छन्। साइनो सञ्जालबाट टाढा रहँदा राम्रो हुनेछ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि पर्न सकिएला। तापनि बिहिबारदेखि स्थितिमा सुधार आउनेछ। काममा शुभचिन्तकहरूले साथ दिने र पहिलेका कमजोरीहरू सुधार गर्दै कार्यमा अगाडि बढ्न सकिने साता रहेको छ। विशेषतः यो साता मीन राशि हुने व्यक्तिहरूको प्रारम्भिक अवस्थामा प्रतिस्पर्धा विद्यार्थीहरूलाई सफलता मिल्नेछ। प्रतिस्पर्धामा व्यापार व्यवसायमा धन कमाउने स्रोतहरू बढ्नेछ। तथापि धोका हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। साताको मध्यमा आर्थिक पक्ष मजबुत रहनेछ। प्रेम सम्बन्ध सुखमय रहनेछ भने साताको अन्तिममा स्वास्थ्यलाई लिएर चिन्ता बढ्ने देखिन्छ। कार्यक्षेत्रमा श्रमको अनुरूप फल नमिल्न सक्ला। मन अशान्त रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। यो साताका लागि मीन राशिको शुभ अङ्क 3 र 4 अङ्क, साथै शुभ रङ पहेँलो र सेतो रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व गणेशजीको आराधना गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता।